पास्टर उत्तम कुमार परियार हुनुहुन्छ हामीसँग आज। हामी अनलाइन टिभीमा छौँ। उहाँसँग आज हामी केही भलाकुसारी गर्नेछौँ। तपाईँ कसरी क्रिस्टमा आउनुभयो?
म कसरी क्रिस्चियनमा आएँ भन्दाखेरि म चाहिँ अलिकति मसित रोग थियो, बातको रोगहरू थियो, लट्ठी लिएर हिँड्नुपर्ने थियो। र त्यसपछि कोही कोहीले के भन्यो भन्दाखेरि धेरै मैले उपचार गराएँ, त्यो राम्रो हुन सकेन। र डाक्टरहरूको उसमा चाहिँ 10-15 वर्ष भयो। त्यसपछि गएर चाहिँ एकजना पास्टर बाबुले के भन्नुभयो भन्दाखेरि, तपाईँ अगर प्रभुलाई चिन्नुहुन्छ भने र प्रभुमा आउनुहुन्छ भने तपाईँ प्रार्थनाबाट ठिक हुन सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि म चाहिँ मलाई उहाँले एउटा ट्र्याक्स दिनुभयो, त्यो ट्र्याक्स पढेँ मैले। त्यसपछि म चर्च गएँ, प्रार्थना आराधना सङ्गतिहरू हुँदो रहेछ, राम्रो हुँदो रहेछ, प्रार्थना गरिदिनु भयो। त्यसले गर्दाखेरि मेरो अलिकति त्यो कम हुँदै गयो। अनि मलाई बाइबल दिनुभयो एउटा, त्यो बाइबल मैले पढेँ। एक वर्षपछि मलाई कस्तो आयो भन्दाखेरि कि म पहिला चाहिँ एकदम कट्टर हिन्दू थिएँ र मैले वेद पुराणहरूको, रामायणहरू, गीताहरू हरेक चिज अध्ययन गर्थेँ। र यसो गरी पढ्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि कि ईश्वर एक, धर्म अनेक रहेछ यो संसारमा। त्यसले गर्दाखेरि मैले अध्ययन गरेको शास्त्रहरूभन्दा यो बेग्लै किसिमको छ र परमेश्वरले, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले हामीलाई हाम्रो आवाजहरू सुन्नुहुन्छ र उहाँले चङ्गाइ दिनुहुन्छ भन्ने त्यो विश्वास ममा आयो। र जति विश्वास ममा बढ्दै गयो त्यति म राम्रो हुँदै गएँ। त्यसपछि मैले प्रभुलाई पाएँ। कालेबुङको एकजना पास्टर रेभरेन्ड हुनुहुन्थ्यो, एमएस सुब्बा, उहाँसित मैले बेप्टाइज भएँ। त्यहाँबाट गएर चाहिँ म यो थियोलोजी पढ्नलाई गएँ। त्यो थियोलोजी पढ्नु जानुभन्दा अगाडि नै म चाहिँ पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रबाट राजसभाको सदस्यमा मनोनित भएको थिएँ। र मलाई डर पनि लागिरहेको थियो कि म राजाको एउटा सल्लाहकार सम्मान्य सदस्य भएर थियोलोजी पढ्न कसरी जाउँ, के जाउँ, म कसरी जाहेर गरौँ। अनि त्यो अप्सन आएको थियो त्यहाँ बाइबल इन्स्टिच्युट खान मार्केटमा कोर्स थियो एउटा, सिएफसी कोर्स। र त्यो कोर्सको लागि चाहिँ मैले चाहिँ त्यो म गएँ, परमेश्वरलाई प्रार्थना गरेँ, मलाई अगुवाई भयो, म दिल्ली बाइबल इन्स्टिच्युटमा पढ्न गएँ। त्यहाँ म गएकै दिन त्यो 3 तल्ला माथि बस्नु पर्दो रहेछ र म बिमार थिएँ, त्यो चढ्नु उत्रनु मलाई गाह्रो थियो। मैले प्रार्थना गरेँ, प्रभु म कसरी किन यो कोर्सभरि बस्न सकौँला यहाँलाई चाहिँ। मलाई ज्वरो आयो, त्यो सम्झिँदाखेरि ज्वरो आयो। भोलिपल्ट बिहान चाहिँ वार्डन आएर उठाउन थाल्नुभयो, सबै गइसकेका थिए। ल ल आजको फर्स्ट डेको चाहिँ वर्सिप तपाईँले छोड्नु भएन, जानुपर्छ, म ज्वरो लागेको छ भन्दाखेरि म त्यो ब्ल्याङ्केट ओढेरै त्यहाँ गएँ। र त्यो दिन चाहिँ त्यहाँ त्यो बाइबल इन्स्टिच्युटको डाइरेक्टर आइजक सरले प्रार्थना गरिदिनु भयो। दोस्रो सन्डे चाहिँ त्यहाँ अमेरिकाबाट आएको एकजना पास्टरले गरिदिनु भयो। तेस्रो सन्डे इङ्ल्यान्डबाट आएको पास्टरले गरिदिनु भयो। त्यो तिन सन्डे प्रार्थना गरिसकेपछि मैले एकदम हिलिङ भयो, मलाई चङ्गाइ भयो। र म उफ्रेर गएर त्यो डाइरेक्टरलाई भने कि सर मलाई त एकदम राम्रो भयो, अब मैले यो जुन कुरा डाक्टरले मना गरेछ त्यो खाउँ, यो औषधिहरू छोडिदिउँ। अनि उहाँले मलाई सम्झाउनु भयो, होइन एक बाहेक तिमीले औषधि पनि नछोड र यो जुन तिमीले मुख बारेको छौ त्यो कुराहरू पनि बिस्तारै बिस्तारै क्रमशः घटाएर जाऊ र परमेश्वरले तिमीलाई राम्रो गर्नुहुन्छ। र म त्यो कोर्स कम्प्लिट गर्नु पढ्दा पढ्दा म चाहिँ एकदम पूर्ण रूपबाट हिलिङ भएँ। मैले त्यसमा एउटा कविता पनि लेखेर त्यहाँ चाहिँ त्यो हाम्रो अर्डिनेसनमा सुनाएको थिएँ है। र मलाई एकदम खुसी भयो, त्यसबाट धेरै प्रेरणा पाएँ मैले। र मैले आएर चाहिँ त्यहाँ पढाउन जानुभएको थियो छत्र सुब्बा पावल पाटन चर्च कोलोनियाको, र उहाँसित पनि भेट भयो। उहाँलाई मैले सोधेँ नेपालमा अहिले कति छ क्रिस्चियनको सङ्ख्या, उहाँले भन्नुभयो लगभग त्यस्तै 7,500 होला भनेर भन्नुभएको थियो। त्यति बेला अर्को पास्टर आउनुभएको थियो कालेबुङबाट, डिबी राई।
उहाँलाई सोधेँ र उहाँले भन्नुभयो प्रार्थना गर्नुहोस्, किनभने तपाईँ त हाम्रो लागि एउटा दानियल जस्तो मान्छे हुनुभएको छ र राज संस्थामा हुनुहुन्छ, राजालाई सुसमाचार सुनाउनुहोस्। अनि मैले त्यही प्रतिज्ञा गरेँ कि म राजालाई सुसमाचार सुनाउँछु भनेर। र राजा वीरेन्द्रलाई मैले पहिले लिखित रूपबाट पछि मौखिक रूपबाट मैले सुसमाचार सुनाउने मौकाहरू पाएँ। त्यसै गरी मैले त्यहाँ यहाँका अरू व्यक्तिहरूलाई पनि सुसमाचार, ठुल्ठुला मानिसहरूलाई सुसमाचार सुनाएँ मैले। र त्यो निरन्तर उसमा म लागेँ र प्रभुले मलाई चाहिँ एकदम हिलिङ दिनुभयो। र आज म चाहिँ यो के भन्छ भने त्यो घुँडाको रोग कहिलेकाहीँ बल्झिन्छ र त्यो म चाहिँ एउटा एसएसवाई योगाको पनि अध्ययन गरेको छु, मैले ट्रेनिङ लिएको छु। र यता आयुर्वेदिकतर्फ पनि म त्यो आफै त्यो उसो उपचार एक्सर्साइज र त्यो आयुर्वेदिकहरूबाट चाहिँ म अहिले चाहिँ एउटा ओल्ड एजमा पनि मलाई प्रभुले चाहिँ यसो गरिकन सँगै राख्नु भएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। फरक त धेरै पाएँ, धेरै अन्तर पाएँ। किन भन्दाखेरि यसमा एउटा इक्विलिटीको भावना थियो, समानताको भावना थियो। र हिन्दू धर्ममा जस्तो कि मनु ग्रन्थ, मनुले भनेअनुसार थियो, त्यो मनु ग्रन्थ थियो, त्यहाँ छुवाछुतको भावना थियो। त्यसमा चाहिँ यो अलिकति ब्याकवर्ड कम्युनिटीलाई एउटा नराम्रो दृष्टिकोणले हेर्ने थियो। त्यो राजा महेन्द्रबाट मुल्की ऐन आए पनि त्यो मुल्की ऐन चाहिँ एउटा कागजको पन्नामा सीमित थियो। अदलको 10 र महलको 16ले घुमाएर आफ्नो रीतिरिवाज परम्परा मान्नेलाई हनन गर्नु हुँदैन भन्ने कुराहरू पनि थियो त्यसमा। र त्यसले पनि मलाई, म अलिकति सामाजिक क्षेत्रमा पनि त्यति सुरुदेखि नै काम गरेको हुनाले म चाहिँ एउटा दलितहरूको एउटा सामाजिक सङ्गठनको केन्द्रीय महासचिव, शिक्षा सचिव पनि भएको थिएँ। र त्यसले गर्दाखेरि पनि मलाई अलिकति छोयो। र एउटा कुरा आश्चर्य कुरा के लाग्यो भन्दाखेरि क्रिस्चियन भइसकेपछि एउटा क्रिस्चियनको पास्टरले, अगुवाले, एउटा साधारण क्रिस्चियनले पनि एक अर्कोको निम्ति प्रार्थना गरिदिँदाखेरि त्यो रोगहरू बिस्तारै बिस्तारै कम गरेर जाने त्यो चमत्कार चाहिँ मैले त्यसमा पाएँ। र त्यो यसमा राम्रो राम्रो कुराहरू भेटाएँ त्यो पुस्तकहरूमा, कि जस्तै अहिले पनि म त्यो कुरा सम्झिन्छु कि हितोपदेशको 6:16मा भनेको छ कि परमेश्वरलाई 6वटा कुराहरू मन पर्दैन, 7वटा त अझ उहाँको नजरमा अति घृणित छ। जस्तै कि अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्टको योजना रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी, दाजुभाइहरूको बिचमा झगडा उठाउने मानिस, यो चाहिँ परमेश्वरलाई मन पर्दैन। त्यस्तै भनेको छ 20मा, यदि कसैले आफ्नो आमा बाउलाई श्राप छ भने त्यसको बत्ती घोर अन्धकारको बेलामा निभाइन्छ। जवान मानिसको महिमा त्यसको बल हो भने फुलेको केश वृद्धहरूको गौरव हो। र 22:4 भनेको छ, नम्रता र परमप्रभुको भयले धनमान जीवन ल्याउँछ। र यो शब्दहरू यो एकदम बाइबलका चाहिँ एकदम राजा सुलेमानले लेखेको हितोपदेशमा चाहिँ एक महत्त्वपूर्ण शब्दहरू छन्। त्यहाँलाई चाहिँ जुन शब्दले चाहिँ एउटा रूपान्तर गर्न खोज्छ, मान्छेलाई एउटा नम्र बनाउँछ। र उहाँले त्यसपछि त्यही हितोपदेश 22मा भन्नुभएको छ, बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम देऊ, नत्र त्यो तर्किएर जानेछ, वृद्ध अवस्थासम्म तर्किएर जाने छैन भनेर। बाइबलमा धेरै राम्रो कुराहरू छन्, त्यसलाई हामीले बुझ्न सक्नुपर्छ। मैले यो धर्मलाई चाहिँ धर्मप्रति समर्पण गरेर भएको छु। म चाहिँ आज यो 20 वर्षले पास्टर सेवकाई पनि गरिराखेको छु र मेरो एउटा संस्था पनि इसाई नागरिक सङ्घ, जो इसाईहरूको वकालत गर्ने एउटा मानवाधिकारवादी संस्था हो, त्यसको म संस्थापक अध्यक्ष पनि हुँ। र त्यसले गर्दाखेरि म चाहिँ मेचीदेखि महाकालीसम्म राजा वीरेन्द्रले म राजसभामा हुँदाखेरि चाहिँ उहाँले मलाई भ्रमण गराउनु भयो। र त्यो भ्रमणकालमा पनि मैले चाहिँ देखेँ कि चर्च नभएको ठाउँ कहीँ पनि छैन, छ, सङ्गतिमा लागेको छ। तर यहाँ मैले के देखिराखेको छु भन्दाखेरि चर्च भन्ने बित्तिकै यहाँ सनातन धर्महरूले के भन्छ भन्दाखेरि यो धर्म परिवर्तन गराउने यो बाहिरीको धर्म हो भनेर। र मलाई के भन्न मन लाग्छ भने यसमा यहाँले सोधेको सवालभन्दा सायद यो अलिक फरक होला। के भन्न मन लाग्छ भन्दाखेरि कि प्रभु यीशु त कुनै युरोप र उहाँ अरू कन्ट्रीमा त जन्मनु भएको होइन, उहाँ त एकदम मध्यपूर्वमा जन्मनु भएको हो। र उहाँको सबै लेखेको छ कि उहाँ कन्या मरियमदेखिबाट चाहिँ गर्भमा आउनुभयो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले संसारको पाप उठाएर लैजानको लागि हाम्रो लागि उहाँ चाहिँ क्रुसिङ हुनुभयो, बलिदान चढाउनु भयो। हामीले एडी र यो बिसी र एडीको कुरा गर्दाखेरि पनि बाइबलमा हामीले छर्लङ्ग पाउँछौँ कि प्रभु येशू चाहिँ यस पृथ्वीमा किन आउनुभयो, पापीहरूलाई बचाउनको लागि आउनुभयो। र यसलाई बङ्गाएर आज चाहिँ हामी देखिरहेका छौँ। अहिले जुन यो 2019 1800 कतिमा जङ्गबहादुरले ल्याएको जुन मुल्की ऐन थियो त्यसलाई चाहिँ यो तपाईँको राजा महेन्द्रले 2020 साल भाद्र 1 गतेमा त्यसमा आर्थिक क्रान्ति, भूमि सुधार र सामाजिक क्रान्ति, छुवाछुत अन्त्य गर्नलाई मुल्की ऐन ल्याउनु भयो। र त्यसलाई अहिले चाहिँ भादो 1 गते यो गणतन्त्र सरकारले जुन एउटा त्यो देवानी र फौजदारी ऐनहरू ल्याएका छन् र त्यो बुन्दाहरूमा पनि कहीँ कहीँ यस्तो छ, अलिकति घुमाएर त्यहाँलाई चाहिँ अलिकति षड्यन्त्रपूर्वक शब्दहरू छन्, जुन शब्दहरू त्यसमा चाहिँ समर्थन हुनुपर्छ मेरो विचारले। जस्तै कि भादो 1 गते मुल्की ऐनमा के आएको थियो भने राजा महेन्द्रले दिएको मुल्की ऐनमा प्रत्येक नेपाली कानुनको दृष्टिकोणमा एक छन्, तर अदलको 10 र महलको 16ले के भनेको थियो भने आफ्नो रीतिरिवाज परम्परा मान्नेलाई हनन गर्नु हुँदैन भनेर त्यो घुमाएर गरिएको थियो। त्यस्तै पनि यो मौलिक अधिकारमा पनि त्यस्तै कुराहरू अलिकति रकमी कुराहरू छन् जुन कुराहरू संशोधन हुनुपर्छ। र अरू अन्यथा मलाई त्यसमा चाहिँ धेरै साथीहरू यसमा चाहिँ आत्तिएका छन्। यो क्रिस्चियनमाथि एउटा ठुलो प्रहार हो। म के भन्न चाहन्छु भन्दाखेरि यो क्रिस्चियनमाथि होइन, सबै धर्ममाथि प्रहार हो। किन भन्दा कुनै पनि धर्मले अगर कसैलाई आफ्नो मतलब या प्रलोभनमा पारेर, प्रभावमा पारेर कसैलाई चाहिँ उसको धर्मबाट वञ्चित गराएर आफ्नोतिर ल्याउन खोज्छन् भन्ने प्रयास गर्छन् र त्यो प्रमाण सिद्ध हुन्छ भने उसलाई त्यो धर्मलाई पनि त्यति नै कैद हुन्छ र त्यति नै जुर्माना हुन्छ। त्यसले गर्दाखेरि हामी क्रिस्चियनहरूले पनि कसैलाई प्रलोभनमा पार्नु हुँदैन। जब उसको हृदयमा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ राति चोर त चोरी गर्न आउँछ, तर म त आएर तिमीहरूको सुरक्षाको लागि आउँछु, तिमीहरूलाई जीवन दिन आउँछु, तिम्रो म ढोका ढकढकाउँछु, तिमीले ढोका खोल्यो भने म तिमीसित आएर बसेर म खान्छु, तिमीसित म सङ्गति गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले कसैको धर्मलाई होच्याउने काम पनि गरेका छैनौँ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि नेपाल नै एउटा यस्तो देश हो जसमा धर्म सहिष्णुता यसले चाहिँ विश्वमा कायम गरेर राखेको छ। हाम्रो देशमा कहिले पनि यहाँ हिन्दू र मुस्लिमको बिच, क्रिस्चियनको बिच या सिखको बिच या अरू अन्य धर्मको बिच, बहाईको बिच, किराँत धर्मको बिच जति पनि साम्प्रदायिकहरू छन् उनीहरूको बिचमा कहिले पनि यहाँले चाहिँ हिंसा दङ्गा भएको छैन। यो चाहिँ हाम्रो ठुलो मिसाल हो। यो नेपालले चाहिँ एउटा विश्वमा एउटा चाहिँ यो आफ्नो एउटा चाहिँ के भन्छ भन्दाखेरि यो गौरव राखेको छ कि हामी चाहिँ यो धर्मको युद्धमा कहिले पनि छैनौँ र हामी धर्मलाई होच्याउने काम गर्दैनौँ। र यो खास गरिकन राजको कुनै धर्म हुँदैन, राज्यले धर्म धर्मको बिचमा कसैलाई लडाउनु पर्दैन, यी धर्मका भिरुहरूले पनि धर्मगुरुहरूले पनि एकअर्कोलाई होच्याउनु पर्दैन। हामी आजकल त्यो टिभीमा, टेलिभिजनमा, मिडियाहरूमा, सामाजिक मिडियाहरूमा र यो धार्मिक बहसहरूमा पनि देख्छौँ, मेरो धर्म ठुलो, मेरो धर्म ठुलो भन्ने कुराहरू जति पनि गरिराख्नु भएको छ। मलाई लाग्छ कि उहाँहरूले धर्मलाई बुझेर या नबुझेर के गरिराख्नु भएको छ त्यो मलाई थाहा छैन। तर हामी चाहिँ त्यसमा चाहिँ अगर हामी निर्दोष छौँ, हामी प्रभुका जन छौँ, हाम्रो हृदयबाट, हाम्रो सारा प्राणले, सारा शरीरले अगर परमेश्वरलाई मानेको छौँ भन्दाखेरि हाम्रो शरीरमा जबसम्म प्राण छ तबसम्म हामी वञ्चित हुँदैनौँ। त्यस्तै किसिमबाट चाहिँ हामी जानुपर्छ, एउटा आस्था राख्नुपर्छ। धर्म भनेको एउटा आस्था हो, विश्वास हो। त आशा, प्रेम, विश्वास हाम्रो तिनवटा चाहिँ सूत्रधार छ क्रिस्चियन धर्मको। त्यसमा चाहिँ हामी अडिग छौँ र अडिग रहनेछौँ। र हामी नै एउटा त्यो जाति हौँ। सायद अरू धर्मको त म भन्न सक्दिनँ, सबै धर्मले राम्रो होस् भनेर भन्छ। हामी देशको लागि, देशका शासकहरूको लागि र प्रकृतिको लागि र हाम्रो समाजको लागि, देशको समृद्धिको लागि हामी प्रार्थना गर्छौँ। हाम्रा राजनेताहरू जब बिमारी पर्नुहुन्छ उहाँ कहाँ हामी गएर प्रार्थना गर्छौँ र हामी घरमा बसेर पनि आफ्नो चर्चहरूमा पनि उहाँहरूको लागि प्रार्थना गर्छौँ। हामीले र हामी सबैको भलो चाहन्छौँ र हामी कहीँबाट आयात र निर्यात भएर आएका होइनौँ। हामी अमेरिकाको क्रिस्चियन होइनौँ, आज इङ्ल्यान्डको क्रिस्चियन होइनौँ, हामी नेपाली क्रिस्चियन हौँ। हाम्रो धरातल यहीँ छ। हामी एउटा बोनाफाइड नागरिक हौँ यहाँको, र हामीले चाहिँ बुझेर सम्झेर त्यो परमेश्वरलाई चिनेर हामीले चाहिँ त्यो धर्म अपनाएको छौँ। आज कतिपय कारणले चाहिँ यिनीहरू क्रिस्चियन हुन्, इसाई हुन्, यस्तो हुन्, यो खाने हुन्, यो खाने हुन्, डलर खाने हुन्, यो गर्ने हुन्, यो त हामीलाई थाहा छैन। अगर कसैले डलर खाएर क्रिस्चियन हुन्छ भन्ने भन्दाखेरि अनि त्यो मित्रहरूलाई के भन्छु भने तपाईँहरू पनि क्रिस्चियन हुनुहोस् र डलर लिनुहोस्, जानुहोस् कहाँ पाउनुहुन्छ, स्वागत छ तपाईँलाई। इसाई नागरिक सङ्घ NCCO भनेर हामीले एउटा संस्था खोलेर चलाएको छौँ। यो संस्थाले कहिले पनि आज कहीँबाट पनि हामीले $1, एक पेन, एक रुबल कहीँबाट पाएको छ भने प्रमाणित गरिदिनुहोस्, हामी त्यो सजाय भोग्न तयार छौँ। र हाम्रो चर्चमा पनि डोनर छैन, हामी आफै आफैमा भेटे उठाएर त्यो दशांश दिएर त्यो चर्च सञ्चालन गरिरहेछौँ। त्यसले गर्दा अनुशासन भन्ने कुरा पनि एउटा देश डेभलपमा चाहिँ एउटा ठुलो कुरा हो। हामी सबै अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ, आफ्नो देशको लागि हामीले चिन्ता लिनुपर्छ, हाम्रो एउटा नेसनल थिङ्किङ हुनुपर्छ भन्न चाहन्छु।